So hey, what's up guys, welcome back to my channel, welcome back in my new video. आज चाहिँ भनेपछि म धेरै टाइम भइसकेको थियो क्या मलाई यो भ्लग गर्न, लाइक हुन्छ नि अब ट्रेनिङ दिएको मैले, त्यो के भन्छ नेपाल उद्योग सङ्घबाट ट्रेनिङ दिएको धेरै भइसक्यो, लगभग 12-13 दिनै पुरा भइसक्यो। सो मैले चाहिँ भिडियो बनाएको थिइनँ त्यसको बारेमा। त्यो फ्याक्ट्री भिडियोहरू चाहिँ मैले हालेँ, I know, but अब मलाई यसो लाग्यो भने म तपाईँहरूलाई आज त्यहाँको देखाउँछु भनेर क्या, त्यहाँको लाइक के हुन्छ, के गर्छु म, कसो गर्छु, ट्रेनिङ कस्तो चल्छ देखाउँछु। सो हेर्दै जाउँ। अब तपाईँहरूलाई यसो मेरो पुरानो भ्लगहरू हेर्नुभएको छैन भने हेर्नु होला, हेर्नुभएको छ भने भन्नु, अहिले के के गर्न सक्छु, अझै के के इम्प्रुभ गर्न सक्छु। सो ओके, सो अब चाहिँ म तपाईँसँग यहाँ आएर भित्र गएर खिसामा हल्का फुल्का काम सघाउनु पर्ने छ, धेरै काम छैन। सकेर म नुहाइधुवाइ गरेर अनि 11:30 बज्यो, म तपाईँसँग 12, 12:30, 12, 12:30तिर म जान्छु। जम्मा त अब घर गएर भेट्नुपर्छ। सो अहिले चाहिँ अन the way to Viratchowk, त्यहाँ ट्रेनिङमा जान आँटेको। म चाहिँ मास्क लगाएको छु अहिले। अनि चाहिँ साइकल यहाँ छ, ऊ त्यो बाइक पनि छ, त्यो बाइक चाहिँ कुदाउन पाइँदैन। सो यही साइकल लिएर जाँदैछ। सो जाउँ अब त अब गएपछि भेट्नुपर्छ। सो जाउँ। सो आजको यहाँ छैन, म र आन्टी छौँ। अनि ट्रेनिङ चाहिँ यतै हो, 25-25 खाना गरेर गराउने लगभग हामी धेरै छौँ नि त। सो अब एकदम अब लुसी यस्तो छ। ल।
लगायत उपस्थित सम्पूर्ण, एकदमै छोटो कुरा राखेँ मैले। हजुरहरूलाई एकदमै कन्फ्युजन होला भनेर आज डाइनिङ एटिकेटको ट्रेनिङ भनेर भन्नेले गर्दा हामीले चाहिँ एडिसनल चाहिँ hazard analysis, critical point, control point training भनेर यसलाई यहाँ प्लस गराएको छौँ। यो चाहिँ एडिसन हामीले गऱ्यौँ भन्ने गर्दाखेरि हाम्रो निमेश विश्व सर जो हुनुहुन्छ, उहाँ चाहिँ 2 इयर्ससम्म चाहिँ बाहिर यही फिल्डमा चाहिँ काम गरेर एउटा सर्टिफाइड ट्रेनरको रूपमा चाहिँ उहाँले काम गरिरहनु भएको भएर चाहिँ उहाँलाई यहाँ हजुर यहाँ आउँदै गर्दा फ्युचरमा यदि हस्पिटालिटी बिजनेसमा यहाँहरू जोइन गर्नुभयो अथवा रेस्टुरेन्ट भनौँ, होटेल अथवा केही चाहिँ यहाँको त्यो खालको बिजनेस, त्यो नेचरको बिजनेसहरू स्टार्ट गर्नुभयो भनेदेखि फुड सेफ्टी सम्बन्धी पनि हजुरलाई नलेज होस् भनेर चाहिँ त्यो हिसाबले इन जेनरल थोरै केही नलेज होस् भनेर चाहिँ हामीले यसलाई थप गरेर हो।
वानभित्र चाहिँ यसको टाइप्सहरू आउँछ। हामीले सबैभन्दा मेन मुख्य जान्नुपर्ने कुरा भनेको यही चारवटा हो। अनि प्रिन्सिपल भनेको चाहिँ हजुरहरूको सबभन्दा सुरुमा प्रिन्सिपल नम्बर वानमा चाहिँ कन्डक्ट हेजार्ड एनालाइसिस भन्छ। हेजार्ड एनालाइसिस चाहिँ अब हामीले कसरी कन्डक्ट गर्ने भन्दाखेरि हामीलाई चारवटा कुरा थाहा हुनु पर्यो, जुन चाहिँ यसको टाइप्स पनि हो। सबभन्दा सुरुमा आउँछ बायोलोजिकल हेजार्ड। बायोलोजिकल हेजार्ड भनेको चाहिँ कुनै पनि खानेकुराहरूमा, जस्तै सी फुड आइटम धेरैमा धेरै पर्याप्त यो बायोलोजिकल हेजार्ड भन्नाले चाहिँ धेरै जसो सी फुड आइटममा भेटिन्छ, जस्तै कि श्रिम्प्स भयो, अक्टोपस भयो, समुद्रमा र यो पानीमा हुने हुन्छ नि, पानीमा हुने जीवहरूमा हुनेहरू चाहिँ जुन चाहिँ हाम्रो नाङ्गो आँखाले देखिँदैन, जुन त्यो ब्याक्टेरियाहरू हो, त्यसलाई चाहिँ हामी भन्छौँ बायोलोजिकल हेजार्ड। सेकेन्डमा आउँछ हाम्रो केमिकल हेजार्ड।
सो अहिले चाहिँ फर्स्ट लटकोबाट अहिले चाहिँ अब डाइनिङ टेबलको बारेमा सिकाइँदैछ। हेलो बुनु।
कन्सेप्ट र विदेशीको डाइनिङ कन्सेप्ट चाहिँ टोटल्ली एकअर्कासँग चाहिँ के छ त फरक छ। म तपाईँलाई यहाँ घरमा भात कसरी खानु भनेर सिकाउन आएको होइन। घरमा भात खान सबैको आफ्नो आफ्नो तरिका छ। हाम्रो तरिका भनेको थाल लिने हो, थालमा टन्ना भात हाल्ने हो, जे जे छ मिठो लाग्ने मिठो लाग्ने कुरा टन्ना भेट्यो भने दुईवटा लाने हो। हाम्रो नेपाली कल्चर त्यही नै हो नि त। र भोलिको दिनमा तपाईँ कहीँ फाइन डाइनिङमा जानुभयो, भोलि तपाईँ कुनै गभर्मेन्टको चाहिँ टप लेभल अफिसरमा पुग्नुभयो, भोलि चाहिँ तपाईँ पोलिटिकल्ली पनि तपाईँ चाहिँ कुनै ठाउँमा चाहिँ हायर पोजिसनमा हुनुहुन्छ भने त्यो पोलिटिकल्ली आज तपाईँलाई कन्ट्रीलाई रिप्रेजेन्ट गरेर कुनै ठाउँमा तपाईँ फाइन डाइनिङमा बस्नु भएको छ, कुनै डेलिगेटसँग बसिरहनु भएको छ, अथवा कुनै देशको प्रमुखसँग बसेर खाइराख्नु भएको छ भने त्यति बेला चाहिँ कसरी खाने भन्ने कुरा चाहिँ आज हामीले सिक्ने हो। हामी
अहिले चाहिँ यहाँ खाजा खाने बेला भइसक्यो, हामी आइसक्यौँ यहाँ। ल हेलो, भाइको नाम के अरे? भाइको नाम बिर्सेँ मैले। भाइ लक्की।
हजुर।
ए, के चट्टे?
अब यति आइहाल्यो, मेरो अलिकति सानो पार्ट आइहाल्यो, अब भिडियो भाइरल।
भाइरल सही छ यार तर।
यहाँ बसेर मोमोहरू पनि पो रहेछ त यहाँ त। है, यता चाहिँ आउँदैछ।
मकै भन्दा मलाई चाहिँ मासु।
यहाँ हाम्रो आइसक्यो। यो कतिजना? 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6, 7। ए, म एकजना भयो, म एकजना छुटेछु अहिले। ठिकै छ। फ्रेन्च फ्राइज पनि पो रहेछ यार, खोइ हेरौँ। चाउमिन, अचार, मकै, के भन्छ त्यसलाई, मोमो, फ्रेन्च फ्राइज सबै रहेछ। बडा।
यो फाइन टेबल हो र त्यसको।
चट्टसँग आयो यहाँ। सुरुमा फ्रेन्च फ्राइज लिउँ न त।
अहिलेको तरिकाले खानु है।
फ्रेन्च फ्राइज यहाँ अचारमा डुबाएको म। ल, ठिक छ, अब खाना खाइसकेपछि भेटौँला। अहिले चाहिँ
दुईजना।
एसी रुममा बसिएको छ।
एउटा कस्टमको,
नर्स। सबैजना अहिले त्यही छौँ हामी, सबैजना आधीको बाहिर, आधी यता। सब के भन्ने हो यहाँ हेरौँ।
र यही कामना, यही शुभकामना। माफ गर्नुहोला, एकजना कृष्ण श्रेष्ठ, प्लिज अगाडि आइदिनु होला अनुरोध गर्छु। तपाईँलाई अघि हामीले
अप्ठ्यारो नमान्नु।
ल, अरू कोही हुनुहुन्छ हाम्रो नोटिसमा आउनुभएको? ल ल, एकदमै खुसी, एकदमै गौरव। तपाईँहरूको यो उज्जवल भविष्यको हामी सुन्दर उद्योग वाणिज्य परिवार हृदयदेखि कामना गर्न चाहन्छौँ र तपाईँहरूको उज्जवल भविष्यको पनि कामना गर्दछौँ। यति भन्दै यो समारोह पश्चात आदरणीय कृष्ण प्रसाद रिजालज्यूलाई आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिन हामी फ्लोर हस्तान्तरण गर्न चाहन्छौँ। र यो एकछिन केही छ? र यहाँ भाइ बहिनीहरूले हामीलाई एकछिन तपाईँ कार्यक्रम होल्ड गरिदिनुहोस् भन्दै हुनुहुन्छ। यो खुसियाली साट्न खोज्दै हुनुहुन्छ जस्तो छ।
होइन, हाम्रो अगाडि बस्नु पनि यति फाइदा हुन्छ है फेरि।
यो हामीले देखाइ देखाइ खायौँ अब।
सबैको तर्फबाट खाएको ल हामीले।
Thank you. ल, अब यो अगाडि महत्त्वपूर्ण सेसन अगाडि बढाइदिनु लागि आदरणीय कृष्ण प्रसाद रिजालज्यूलाई अनुरोध गर्दछु।
कुन स्कुल हो? इटहरी नमुना कलेज। इटहरी नमुनाको?
ल, कङ्ग्रेचुलेसन चाहिँ।
हाम्रो स्कुलको चारजना।
कङ्ग्रेचुलेसन चाहिँ कृष्ण।
धन्यवाद।
हँ? भिडियो गर्दैछु।
जे हो नि।
अँ, गरेँ। ल, ग्रुपमा हालिदिन्छु, त्यहीबाट निकाल न।
किसानलाई पैसा पठाउँला, हामीले यहाँ ट्रेडिङ गरौँला। र अर्को आजको राष्ट्रिय छलफल यो भइरहेछ गाँजा खेती र पूर्व क्षेत्रमा इलाममा, इलामको नगरपालिकाले गाँजालाई वैधानिकता दिएको छ। निश्चित क्षेत्रमा लाइसेन्स लिएर गाँजा रोप्न पाउने, तर गाँजा त्यो सुल्पा तान्ने होइन कि त्यसको चाहिँ रेसाबाट कपडा बनाउने। यहाँ पर कपडा घुम्दै राखेको छ। त्यस्तै धेरै ठाउँमा छ। यो गाँजाको पनि एउटा राम्रो सम्भावना छ। त्यसै
सो अहिले चाहिँ लगभग 7 बजेको, अनि म 6 बजे ठ्याक्कै सकेर 6:30, 7 भर्खरै भर्खर आइपुगेको, धेरै भएको छैन आएको। सो आज चाहिँ भ्लग यस्तै भयो। अब यस्तै हो, तपाईँहरू कतिजनामा दुई तिन चारजना थियो, डिमान्ड थियो कि यसो कहाँको भ्लग बनाऊँ, सो त्यही भ्लग पनि बनाइदिएँ। सो तपाईँले यहाँसम्म हेरिरहनु भएको छ भने thank you so much. यसो हेरिरहनु भएको छ भने thank you so much. अब यहाँसम्म सो लाइक गरिदिनु होला, किनभने लाइकले गर्दाखेरि मेरो मन पनि मोटिभेसन मिल्छ क्या, यति लाइक गर्नुपर्छ भनेर। सो सब्सक्राइब चाहिँ गर्नुभएको छैन, गरिदिइहाल्नु। म धेरै अब धेरै भन्दिनँ, तर गरिदिइहाल्नु, म केही भन्दिनँ अरू। So see you in my next vlog. Bye.